Hello everyone, good morning, नमस्ते, टासी दिले। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज चाहिँ धेरै दिन पछाडि भिडियो लिएर आउँदैछु, हजुरहरू मार्फत जोडिएको छु। म त्यत्तिकै 3-4 दिन, एक हप्ता नै जस्तो चाहिँ ग्याप भयो है। म बिजी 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 पनि भएँ, फेरि गरम गरम यति धेरै छ कि साथीहरू, अनि पुरै जङ्गलमा बस्नुपर्छ क्या, गरम बेसी भएर। अनि घरमा पनि जङ्गलै जङ्गल बनाएर बस्नुपर्छ, त्यस्तो छ। हजुरहरूतिर कस्तो छ मौसम? गर्मी नै छ होला सायद, होइन? सबैतिर गर्मी छ भन्नुहुन्थ्यो, माथि घरतिर पनि गरम छ अरे क्या दिउँसो पनि। अनि चाहिँ यस्तै हो, गर्मी पनि चाहिन्छ हामीलाई है, जाडो पनि चाहिन्छ, सबै कुराहरू होइन। अब गरम भयो भनेर चाहिँ तराईलाई हेप्नु भएन, जाडो भयो भनेर पहाडलाई हेप्नु भएन, किनभने चाहिँ जाडोमा आउने छुट्टै प्रकारको वनस्पतिहरू, खानेकुराहरू हुन्छन्, त्यो पनि हामीलाई चाहिन्छ। अब तराईतिर हुने धानहरू पनि त गर्मी भएन भने त, जाडो भयो भने त फल्दैन, हामीलाई चाहिन्छ होइन। त्यसैले हामीले सबै कुराहरूलाई सहर्ष स्वीकार्नुपर्छ जस्तो लाग्छ। अनि यस्तै हो, सबैजना है हाँसी खुसी स्वस्थ मस्त तन्दुरुस्त रहनुहोला। विशेष मेन गरेर चाहिँ के भन्न चाहन्छु भने चाहिँ म अहिलेको समयमा होइन, धेरै मान्छेहरूलाई टेन्सनहरू धेरै लिएर, स्ट्रेसहरू लिएर डिप्रेसनहरू प्रायः हुने गर्छ होइन। प्रायः प्रायः सानो सानो नानीहरूलाई पनि हुन्छ क्या, सानो सानो भाइ बहिनीहरूलाई। के भयो भन्दा यस्तो भएर दबाई खाँदैछ नि भन्छ, कसैले यस्तो भयो त्यहाँबाट यस्तो क्लासहरू लिँदैछ नि, यस्तो क्लासहरू लिँदैछु भन्छ, कसैले के है। प्रायः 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 मान्छेहरूलाई हुन्छ आजकल। पहिले पहिले हाम्रो आमाहरूको जमानामा त खै त्यस्तो भएको त याद छैन हो, अनि भए पनि एक दुईजनालाई हुन्थ्यो होला होइन। अनि त्यति बेला त अब बौलाएको भन्थ्यो नि त गाउँघरमा त, आजकल चाहिँ डिप्रेसन रहेछ हो। अनि मान्छेलाई चाहिँ अब फ्री भयो भने, धेरै तनावहरू लियो भने होइन, त्यस्तो हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ जति सक्दो चाहिँ अब मान्छेले जति धेरै धन सम्पत्ति भनेको केही होइन साथीभाइहरू, केही हो, धन सम्पत्ति भन्ने कुरा चाहिन्छ होइन, तर अब आफ्नो हेल्थभन्दा ठुलो चाहिँ केही होइन रहेछ। जतिसुकै धन सम्पत्ति कमाए पनि, करोड करोड करोडको बिल्डिङमा बसे पनि, अरब खरब सम्पत्ति हुने मान्छेहरू चाहिँ झन् बेसी यो स्टेजमा पुगेको देखिन्छ। अब त्यो कमाएर त के गर्नु है, त्यत्रो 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 करोडपति भएर के गर्नु त, आफ्नो स्वास्थ्य नै राम्रो छैन। बिहान उठेकोदेखि चाहिँ यति बेसी औषधिहरू लिनुपर्छ होइन, कति क्लासहरू गर्नुपर्छ। बरु गरिबै होस् बरु होइन, मन चाहिँ शान्ति होस्, स्वास्थ्य चाहिँ राम्रो होस्। अनि माने अब बिजी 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 बस्नुपर्ने हुन्छ क्या सबैजनाले। अनि विशेष गरेर चाहिँ यो डिप्रेसनहरूको लागि चाहिँ नि साथीहरू, हुन त म डक्टर होइन कि, यति बेसी यो माटो खेलाउनु चाहिँ साह्रै राम्रो रहेछ क्या स्वास्थ्यको लागि। यो डिप्रेसनमा जानेहरूलाई चाहिँ झन् माटो खेलाउनु एकदमै राम्रो हेल्थको लागि। फेरि स्ट्रेसहरू बेसी भयो भने पनि माटो साटो खेलायो भने कस्तो रिलिफ हुने। अब टेन्सन बिनाको त मान्छे को हुन्छ र, कोही पनि हुँदैन नि त नि। हरेकलाई हरेक प्रकारको आफ्नो आफ्नो ठाउँमा त्यति नै बेसी तनाव हुन्छ। अब त्यो दुःख गर्ने, सङ्घर्ष गर्ने मान्छेहरूलाई, धेरै बोझ लिने मान्छेहरूलाई त जहिले पनि हुन्छ नि त, या त केही काम नभएको मान्छेलाई झन् बेसी हुन्छ क्या त्यो माइन्ड फ्री भएर। अनि त्यति बेला पनि अब चट्टसँगले अब आफैलाई, मलाई चाहिँ आफैलाई पनि परेको अनुभव साथीहरू होइन, कति कुराहरू म प्रायः म एक्लै लिने खालको मान्छे हो क्या, अलिकति सानोदेखि नै। जति पनि पर्छ आफूलाई दुःख, म चाहिँ जति सक्दो चाहिँ आफैले नै सल्भ गर्ने, आफैले गर्ने, त्यो सेयर नगर्ने होइन। अब यस्तो हुन्छ, सेयर गर्ने भन्ने कुरामा पनि अब अहिले सबै मान्छेहरूलाई चाहिँ कसरी सेयर गर्ने त, मान्छेहरूले कसैले खिली बनाएर पो उडाइदिन्छ होइन, त्यस्तो हुन्छ। अब अहिलेको जमानामा को आफ्नो को बिरानो पनि थाहा हुँदैन, कति आफ्नो मान्छेहरू पनि फेक हुन्छ नि त। अनि साथीभाइहरू पनि सबै कुराहरू सेयर गर्न पनि मिल्दैन नि त होइन, अनि गर्नु पनि हुँदैन, किनभने मान्छेले कतिले त्यसलाई पोजिटिभ रूपमा लिन्छ भने त्यसले कतिले हरेक कुराको दुईवटा पक्ष, सकारात्मक र नकारात्मक त हुन्छै हुन्छ होइन, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ एक्लै एक्लै गर्ने कति अब मान्छेलाई यस्तो हुन्छ, कोही बेला त सबै पृथ्वी नै आएर चाहिँ आफूलाई थिचेको जस्तो फिल हुन्छ क्या अब धेरै। अनि त्यति बेला पनि अब म चाहिँ यस्तो कुन समयमा त्यस्तो भएको थियो भने चाहिँ जब आमा बितेर जानुभयो। आमा त मेरो लागि हुन त सबैको लागि आफ्नो बाबाआमा है यति प्यारो हुन्छ नि त होइन, संसारमा सबैभन्दा बेसी। अनि आमा, अब आमा र म कति साल अब सँगै बसेँ नि त नि, अनि संसारै आमा हुनुहुन्थ्यो क्या। अनि आमाले छोडेर जानुभएपछि त म त यस्तो भएको थिएँ होइन, मलाई त्यहाँबाट निस्किनु पनि पुरा टाइम लाग्यो। मेरो अब संसारै सकियो। हजुरहरूलाई पनि त्यस्तो भएको छ कि छैन कमेन्ट गर्नु होला, भएको छ भने। संसारै सक्यो, मेरो त केही त छैन, एउटा आमा हुनुहुन्थ्यो त्यो पनि अब मेरो संसार केही छैन, केही गर्नु छैन मलाई भनेर यस्तो बेसी एकछिन कन्ट्रोल गऱ्यो, फेरि एकैछिनमा त्यो कुराहरू चाहिँ मानसपटलमा आइहाल्ने क्या। कस्तो साह्रो परेको थियो त्यो घडीमा त, ओ my God, त्यति बेला के हुन्थ्यो, कस्तो कस्तो हुन्थ्यो भन्ने कुराहरू पनि बिस्तारै बिस्तारै अरू भिडियोहरूमा म हजुरहरूलाई भन्ने नै छु है। अनि त्यति बेला चाहिँ मैले डक्टरहरू चाहिँ देखाइनँ, तर आफू आफू नै क्या अब मेडिटेसनहरू गरेर के गरेर के गरेर म त बाहिर निस्केँ। तर यति बेसी म पोजिटिभ सोच्ने मान्छे म जहिले पनि होइन, तर त्यो सिचुएसनले गर्दाखेरि त्यस्तो हुँदो रहेछ। अनि त्यति बेला चाहिँ नराम्रो नराम्रो कुराहरू मात्रै दिमागमा आउने क्या, राम्रै कुराहरूलाई पनि त्यो खान्छ नि त मान्छेलाई टेन्सनले नि। अनि त्यहाँदेखि त्यति बेला, अनि त्यहाँदेखि लकडाउनको टाइम थियो त्यति बेला। त्यहाँदेखि मैले फुलहरू त म पहिलेदेखि नै रोप्ने मान्छे हो, सानोदेखि नै। अनि मैले त्यत्तिकै गार्डनिङहरू गर्न थालेँ। अब घरमा त छँदै थियो है, तलतिर बाहिरतिर पनि। अनि त्यहाँदेखि मलाई यति बेसी त्यो टेन्सनहरूले खानु खोज्छ नि, यस्तो भएर सबैतिरबाट यसरी आउँछ नि त क्या, किराले समातेको जस्तो खाले फिल हुन्छ क्या मान्छेलाई। चट्ट त्यस्तो भएपछि चाहिँ म चाहिँ फुलबारीमा पस्दिहाल्थेँ। अनि 1-1.5 घन्टा आधी घन्टा भए पनि म पुरा माटो त्यो ग्लोभ्सहरू पनि नलाइ क्या मजाले माटोहरू खेलाउँथेँ कि खेलाउँथेँ मिन्स माटो खेलाउने चाहिँ होइन, नानीहरू जस्तो माटोमा काम गर्थेँ, फुलहरू रोप्थेँ, गोड्थेँ, स्याहार्थेँ। अनि त्यो पछि मलाई यति शान्ति मिल्थ्यो, म यति बेसी खुसी हुन्थेँ कि आफै क्या यस्तो आनन्द आउँथ्यो। अनि त्यो कारणले गर्दा पनि भनेको मैले डिप्रेसनमा जानेहरूलाई चाहिँ माटो खेलाउनु चाहिँ एकदमै राम्रो रहेछ स्वास्थ्यको लागि है। मैले पढेको पनि थिएँ तर हो रहेछ पनि है, प्र्याक्टिकल आफैले पढ्दाखेरि। अनि त्यस्तो त्यस्तो भएर चाहिँ पुरा साह्रो पऱ्यो। अनि पछि त्यस्तो कथा त कति लामो छ, भिडियो पनि लामो हुन्छ होला। अनि बिस्तारै म मजाले हजुरहरूलाई पार्ट पार्ट गरेर सुनाउँदै जान्छु होइन। अनि त्यहाँदेखि कस्तो कस्तो त्यति बेला कस्तो कस्तो हुन्थ्यो यस्तो यस्तो सब कुराहरू। अनि त्यही भएर आफूलाई टेन्सनले चाहिँ खानु दिनु हुँदैन साथीहरू। जिन्दगी भनेको एकपल्ट होइन, हामीले पाएको भगवान्को आशीर्वादले होइन, एउटा ईश्वरको वरदान हो नि त हाम्रो जीवन त। त्यसैले गर्दा यो वरदानलाई चाहिँ हामीले राम्रो राम्रो कुराहरूपट्टि लगाएर कर्महरू चाहिँ राम्रो गर्नुपर्छ। अझै बढी चाहिँ सेवा धेरै गर्नुपर्छ क्या। अब सेवा चाहिँ धेरै धेरै धन सम्पत्ति दिएर गर्नुपर्छ भनेको होइन, सानो यत्रो मात्रै किन नगर्नु, सेवा गरेपछि चाहिँ यति बेसी मन शान्ति हुन्छ कि, यति बेसी मन शान्ति हुन्छ आफैले आहा के नै गरेको जस्तो। हुनु त त्यो अरू कति कति दिनेहरूको छेउमा त्यो केही होइन, केही पनि होइन होइन, झिँगाको गु जत्रै होला। तर झिँगाको गु कत्रो हुन्छ देख्नु भएको छ। तर आफूलाई चाहिँ यति बेसी सेवा गर्दा मन शान्ति हुन्छ। त्यो सेवा गरेको सबै कुराहरू चाहिँ अब नदेखाउनु पनि भन्छ, देखाउनु पनि जरुरी छैन। अब कोही कोही बेला चाहिँ यसो मान्छेले यो सिकेर अरूले पनि त्यो गर्छ कि भन्ने हिसाबले चाहिँ अपलोडहरू गरिन्छ, नभए सबै कुराहरू चाहिँ म सेयर पनि गर्दिनँ साथीहरू होइन। अनि यति बेसी शान्ति सेवाहरू पनि पुरा गरेँ, त्यहाँबाट आफै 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 उयो भयो क्या। अनि अहिले पनि कति हेर्छु, कति भाइ बहिनीहरू है, कोही कस्तो भइरहेको हुन्छ, कस्तो कस्तो औषधिहरू खाइरहेको हुन्छ डिप्रेसनमा गएर, कसैले केही क्लासहरू थेरापीहरू गरिरहेको हुन्छ। अनि सबै कुराहरूलाई सोच्दा चाहिँ अन्तिममा चाहिँ के रहेछ भन्दा चाहिँ जीवनमा चाहिँ के चाहिँ हामीले एउटा गर्न छुटाएको कुरा चाहिँ, बिर्सेको कुरा चाहिँ के रहेछ भन्दा चाहिँ खुसी। खुसी किन्न पैसा पनि चाहिँदैन होइन, केही चाहिँदैन। आफूले आफैभित्र चाहिँ खुसी भयो भने चाहिँ कति राम्रो नि त नि स्वास्थ्यको लागि। सबै कतिवटा खुसी बस्यो भने मान्छेलाई कस्तो कस्तो बिमारहरू पनि जाति हुन्छ, एजिङहरू पनि जान्छ होइन। अनि त्यसको लागि चाहिँ के गर्ने खुसी बस्नलाई भन्दा चाहिँ हरेक कुराहरूलाई सकारात्मक ढङ्गबाट हेर्ने, अनि सानो सानो कुरामा पनि खुसी हुने क्या, ठुलो ठुलो कुरामा होइन, सानो सानो कुराहरूमा खुसी खोज्यो भने जीवन त्यत्तिकै सुन्दर हुन्छ होइन। अनि सबैजना अब राम्रो बस्नुहोला, राम्रो गर्नुहोला, राम्रो कर्म गर्नुहोला, सानो भए पनि सेवा गर्नुपर्छ। हाम्रो जीवन फेरि फेरि होइन, बल्ल बल्ल पाएको, त्यही भएर सानो भएमा सेवा गर्नुपर्छ भन्न चाहन्छु। अनि सबैले सबैलाई एकले अर्कालाई माया गरेर साथ सपोर्ट गरेर राम्रो काम गर्दैछ भने राम्रो कामहरूलाई साथ सपोर्ट र हौसला दिनुपर्छ। ए यसको खुट्टा तान्यो, त्यसको खुट्टा तान्यो, त्यस्तो गर्नु हुँदैन। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा खुट्टा तान्ने कामले चाहिँ पछि गएर बुढेसकालमा आफूलाई दुःख हुन्छ। त्यो कर्म त आफूतिर फर्किन्छ नि त, कर्म रिटर्न्स भन्छ नि त होइन। अनि त्यस्तो हुन्छ। त्यही भएर सबैजनालाई म चाहिँ के भन्न चाहन्छु भने एक बारको जिन्दगीमा सबैजना खुसी भएर बसौँ, हाँसी खुसी मिलेर होइन। एकले अर्कालाई ए फलाना त्यस्तो अरे, अर्को डिस्का त्यस्तो अरे भन्छ, कसैले के के कन्टेन्टहरू पनि बनाइरहेको हुन्छ, अरूकै बारेमा मात्रै बेसी कन्ट्रोभर्सी टाइपको होइन। केही फाइदा छैन। आफू जस्तो छ त्यस्तै हुनुपर्छ क्या, रियल। त्यो अरूको बानी सिकेर त्यस्तो गरेर अरूलाई होच्याएर त्यस्तोहरू गर्नु हुँदैन। आफै आफै आफ्नो ओरिजिनल चाहिँ आफू चाहिँ के हो त्यो हुनुपर्छ होइन। अनि त्यही भएर त्यस्तै हो, जिन्दगीले कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पुर्याउँछ साथीहरू, सोचेको जस्तो त कसैको पनि हुँदैन होइन। तर जीवन यस्तै हो भनेर अगाडि बढ्नुपर्छ। आफूलाई कुनै कुराहरूले खानु दिनु हुँदैन, त्यसलाई चाहिँ किच्याएर नराम्रा कुराहरूलाई खुल्चेर अगाडि बढ्नुपर्छ। सबैजनालाई शुभ दिन भन्न चाहन्छु। सबैजना सोचेको कामहरू पुरा होस् भन्ने बित्तिकै त हुँदैन, कति धेरै सङ्घर्ष गर्नुपर्छ, कुर्नुपर्छ, के के गर्नुपर्छ पर्छ नि मान्छेको जीवनमा। तर पनि हरेस चाहिँ कहिले पनि खानु हुँदैन साथीहरू। हरेस खायो भने चाहिँ जिन्दगीले पनि आफूलाई खान्छ। त्यही भएर सबैजना हाँसी खुसी बस्नुहोला, स्वास्थ्यको ध्यान गर्नुहोला। मैले यति धेरै काम गरिरहँदा कतै मैले आफैलाई त बिर्सिरहेको छैन भन्ने कुराहरू एकैछिन भए पनि महसुस गर्नुपर्छ। हामीले यताउता दौडधुप केमा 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 व्यस्त भएर कहिलेकाहीँ आफैलाई नै बिर्सिरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि आफूलाई माया गरौँ सबैजनाले। Thank you so much for watching. फेरि पनि अझै भिडियोहरू लिएर उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ भने यो मेरो छोटो भिडियोबाट हजुरहरू समक्षबाट ओझेल हुन चाहन्छु र फेरि पनि भन्न चाहन्छु, कतै आफूलाई बिर्सिरहनु भएको त छैन? यदि बिर्सिनु भएको छ भने आजैदेखि आफूलाई माया गर्नुहोस् है त।